नमस्कार यहाँहरू सम्पूर्णमा स्वागत छ आजको यस नयाँ भिडियोमा। आजको भिडियो भने यो नजिकै गरेको संगठित संस्थाको पूर्व योग्यता परीक्षा अर्थात् प्रिटेस्टलाई लक्षित गरेर चाहिँ यसमा चाहिँ यो व्यावहारिक गणित अर्थात् एप्लाइड म्याथमेटिक्सबाट पनि जम्मा 5वटा 2 मार्क्सका दरले 10 मार्क्सको चाहिँ प्रश्न सोध्ने गरेको छ। यो व्यावहारिक गणित अन्तर्गत चाहिँ विभिन्न सब च्याप्टरहरू रहेका छन्। त्यसबाट चाहिँ के के पढ्ने, त्यसका बेसिक नलेज र त्यसबाट सोध्न सक्ने सम्भावित प्रश्नहरू चाहिँ यस भिडियो मार्फत चाहिँ मैले प्रस्तुत गर्न खोजिरहेको छु। त्यस्तै अब व्यावहारिक गणित अर्थात् एप्लाइड म्याथमेटिक्समा चाहिँ के रहेको छ त हेरौँ है त यो च्याप्टरमा। यो च्याप्टर चाहिँ मुख्य गरेर विभिन्न सब च्याप्टरहरूमा डिभाइड गरेको छ, त्यहाँबाट चाहिँ प्रश्नहरू सोध्ने गर्दछ जम्मा 10 अङ्कको। अब पहिलो रहेको छ यो गणितका आधारभूत क्रियाहरू, फन्डामेन्टल अपरेसन इन म्याथमेटिक्स भन्ने रहेको छ। यो चाहिँ विभिन्न जोड घटाउ सम्बन्धित रहेर यो बदमास रुलहरू यताउता लाएर चाहिँ यो चाहिँ सल्भ गर्ने प्रश्नहरू यहाँबाट सोध्छ। अर्को रहेको छ एकिक नियम अर्थात् युनिटरी मेथड। यो चाहिँ विभिन्न समय र कार्यहरूसँग सम्बन्धित रहेको छ। विभिन्न समयमा कति कार्य गर्छ भन्ने खालका प्रश्नहरू चाहिँ यसबाट सोध्छ। अनि त्यस पछाडि अर्को रहेको छ, तेस्रो रहेको छ यो भिन्न दशमलव अर्थात् फ्र्याक्सन डेसिमल भन्ने रहेको छ। यो चाहिँ यसबाट चाहिँ फ्र्याक्सनबाट भिन्नमा लाने, भिन्नबाट दशमलवमा लाने, दशमलवबाट फ्र्याक्सनमा लाने खालका प्रश्नहरू चाहिँ यसबाट सोध्ने गर्छ। त्यस पछाडि अर्को रहेको छ प्रतिशत अर्थात् पर्सेन्टेज। यो पर्सेन्टेज भनेको चाहिँ विभिन्न भ्यालुहरू दिएको हुन्छ, त्यसलाई चाहिँ कुनैलाई प्रतिशतमा लानुपर्छ, कुनै प्रतिशतमा दिएका भ्यालुहरूलाई भ्यालुमा लानुपर्ने हुन्छ। हो त्यस्ता खालका प्रश्नहरू यसबाट सोध्छ। त्यस पछाडि अर्को रहेको छ अनुपात र समानुपात अर्थात् रेसियो एन्ड प्रोपोर्सन। विभिन्न मिक्सिङ गर्दाखेरि रेसियो कति हुन्छ, अनुपात कति हुन्छ, समानुपात अनुपातलाई दिएको नम्बरमा कसरी कन्भर्ट गर्ने हो त्यस्ता खालका प्रश्नहरू चाहिँ यसबाट सोध्छ। त्यस्तै अर्को रहेको छ नाफा नोक्सान अर्थात् प्रफिट लस। प्रफिट लस भनेको चाहिँ कुनै वस्तु किन्दा र बेच्दाखेरि त्यसबाट कति नाफा हुन्छ, घाटा हुन्छ, त्यो सम्बन्धित प्रश्नहरू रहेर चाहिँ यसमा चाहिँ प्रश्न सोध्ने गरिन्छ। अर्को रहेको छ कर र कमिसन। अब कुनै पनि सामान किन्दा कति कर आउँछ, कति कमिसन आउँछ, त्यो सम्बन्धित यसमा रहेको छ। अब साधारण ब्याज र अर्को मिश्रित ब्याज भन्ने रहेको छ, simple interest or compound interest. यो भनेको चाहिँ कुनै कुराहरू अर्थात् ब्याङ्कबाट पैसा लिँदाखेरि यति प्रतिशत रेटमा यति समयमा कति ब्याज बुझाउनुपर्छ भन्ने खालका प्रश्नहरू चाहिँ यसमा पर्छ। अर्को रहेको छ औसत, एभरेज, मिन अर्थात् औसत र मध्यक। अब कुनै पनि वस्तु भ्यालुहरू दिएका हुन्छन् केही कार्य गर्दाखेरि, जस्तै कुनै क्लासमा यतिजना विद्यार्थी छन्, तिनीहरूको औसत कति होला निकाल्नु होला भनेर दिन्छ। हो त्यस्ता खालका प्रश्नहरू चाहिँ यसबाट हुन्छ है त। अर्को भनेको प्रोभाबिलिटी अर्थात् सम्भाव्यता। सम्भाव्यता भनेको चाहिँ कुनै अब जस्तै एउटा डाइस छ, डाइस चाहिँ दुईचोटि थ्रो गर्दाखेरि 2 आउने प्रोभाबिलिटी कति होला, हो त्यस्ता खालका सम्भाव्यता कति होला भन्ने खालका प्रश्नहरू चाहिँ यसमा रहन्छ। यो व्यावहारिक गणित अन्तर्गत चाहिँ यो ट्रिकी क्वेसन भन्दा पनि मुख्यतः सल्भ गर्दाखेरि आउने खालकै प्रश्न हुन्छन्, थोरै टाइम कन्ज्युमिङ जस्ता चाहिँ हुन्छन्, तर त्यस्तो ट्रिक लाउने खालका भन्ने प्रश्न चाहिँ खासै हुँदैनन्, अलिअलि त होला तै पनि धेरै जसो चाहिँ हुँदैनन्। अब आजको यस भिडियोमा भने चाहिँ यही जम्मा 10वटा डिफ्रेन्ट च्याप्टर रहेका छन् यो सब च्याप्टरहरू। आज चाहिँ हामी यो गणितका आधारभूत क्रियाहरू अर्थात् फन्डामेन्टल अपरेसन इन म्याथमेटिक्सको चाहिँ यसको बारेमा चाहिँ छलफल गर्छौँ, कस्ता खालका प्रश्नहरू सोध्न सक्छन् भनेर चाहिँ छलफल गर्नेछौँ है त। अब हामीलाई थाहा नै छ यो आधारभूत गणितका क्रियाहरू अर्थात् फन्डामेन्टल अपरेसन इन म्याथमेटिक्स भनेको मुख्यतः गरेर चाहिँ यो जोड घटाउ सिम्पल खालका सल्भ, म्याथमेटिकल सल्भहरू जुन हामीले दैनिक जीवनमा नि गरिरहेका खालका सल्भहरू नै यसमा चाहिँ गर्नुपर्ने हुन्छ। मुख्यतः गरेर यो सोलुसन गर्नलाई चाहिँ हामीलाई एउटा कुरा चाहिँ थाहा हुनुपर्छ, के भन्दाखेरिमा बी बदमास रुल चाहिँ हामीलाई थाहा हुनुपर्ने हुन्छ। MAS। अब यो बदमास भनेको के के पर्छ त? यो भनेको चाहिँ प्रायोरिटी हो। कुनै पनि सोलुसन दियो, जस्तै 2 प्लस 3 प्लस जस्तै माइनस 4 भागा 3 दियो भने अब कुन चाहिँ सुरुमा गर्ने त? ब्राकेटलाई सुरुमा दिने कि यो भागालाई सुरुमा गर्ने कि प्लस सुरु गर्ने कि सुरुदेखि सिरियल्ली गर्दै जाने कि, हो त्यस्तो रुल चाहिँ यो बदमासले दिन्छ क्या। अब यो हामीलाई थाहा भयो भने चाहिँ कुन सुरुमा गर्ने भन्ने कुरा चाहिँ हामीले छुट्याउन सक्छौँ। अब बदमास बी भनेको के हो त? ब्राकेट भन्छ यसलाई चाहिँ।
ब्राकेट। ब्राकेट भनेको के हो नेपालीमा? कोष्ठ। कोष्ठ भनेको चाहिँ कति प्रकारका हुन्छन्? एउटा सानो अर्थात् स्मल ब्राकेट हुन्छ, अर्को भनेको मझौला ब्राकेट अर्थात् मिडल ब्राकेट हुन्छ, अर्को भनेको ठुलो ब्राकेट हुन्छ, यो भनेको बिग ब्राकेट भन्छ। अब यही तीन प्रकारका ब्राकेट हुन्। अब यिनीहरूको काम चाहिँ के हो त? यिनीहरूको इफिसियन्सी अर्थात् क्षमता चाहिँ बढ्दै जाँदा बढ्ने हो कि भन्ने कुरा हुनसक्छ। यो चाहिँ त्यसमा चाहिँ होइन, यसको चाहिँ क्षमता त एउटै हो। अब कुनै ठाउँमा दुई तिनवटा ब्राकेट एकैचोटि दिनु पर्यो, जस्तै सुरुमा एउटै प्रश्न गर्दाखेरि जस्तै 2 + 3, फेरि यसलाई पनि ब्राकेट दिएर अर्को प्लस 4 दिने, यसलाई पनि ब्राकेट दिएर यसरी गर्नु पर्यो। एकै ठाउँमा दुई तिनवटा ब्राकेट युज गर्नु पर्यो भने चाहिँ यो चाहिँ डिफ्रेन्ट खालका यो मझौला सानो ठुलो ब्राकेट चाहिँ युज गर्दै जान्छन्, त्यही भएर चाहिँ दिएको हो। अर्को यो ओबाट रहेको छ। ओ भनेको चाहिँ अफ भन्ने हुन्छ। अफ भनेको चाहिँ अब को भन्न नि सकियो। यो अफ भन्ने चाहिँ यसको काम भनेको चाहिँ मल्टिप्लिकेसनै हो, भन्नाले गुणनै गर्नुपर्ने हो। तर गुणन गर्दा पनि काहीँ काहीँ अफ दियो भने चाहिँ यसले चाहिँ प्रायोरिटी अलि अगाडि पाउने हो। जस्तै अब यो डी भनेको चाहिँ डिभिजन हुन्छ। यो डिभिजन भनेको चाहिँ भाग गर्ने हो। यस पछाडि तेस्रो प्रायोरिटी भनेको चाहिँ यो डीमा जान्छ। यस पछाडि भनेको चाहिँ यो एमबाट मल्टिप्लिकेसन अर्थात् गुणन हुन्छ। यो भनेको चाहिँ गुणन गर्ने हो। यो ओ र एम भनेको चाहिँ ओ भनेको अफ हो, एम भनेको मल्टिप्लिकेसन हो। दुइटैको काम चाहिँ लगभग एउटै नै हो, गुणनै गर्ने हो। तर प्रायोरिटीको हिसाबमा चाहिँ ओ चाहिँ अगाडि हुन्छ अनि बल्ल चाहिँ एम आउने हो। यस पछाडि अर्को हुन्छ ए। ए भनेको चाहिँ एडिसन भनेको चाहिँ जोड्नेवाला चाहिँ पर्यो यस पछाडिको प्रायोरिटी। त्यस पछाडि आउँछ अर्को सब्सट्र्याक्सन भनेको घटाउने, सबैभन्दा अन्तिममा चाहिँ घटाउने आउँछ। तर कुनै केसमा चाहिँ जस्तै जोड र घटाउ मात्रै बाँकी छ, त्योभन्दा अरू चाहिँ सिद्धिसके भने चाहिँ जुनै पनि गर्दा हुन्छ, प्रायोरिटी दिइरहनु पर्ने हुँदैन। तर त्योभन्दा अगाडि चाहिँ अरू बाँकी छन् भने चाहिँ सुरुमा अरूलाई प्रायोरिटी दिनुपर्ने हुन्छ। अब यहाँबाट यति कुरा जान्यो भने लगभग लगभग यो फन्डामेन्टल अपरेसन इन म्याथमेटिक्सबाट चाहिँ सबै नै प्रब्लम गर्न सकिन्छ। अब यसबाट केही प्रश्नहरू हेरौँ। पहिलो एउटा प्रश्न रहेको छ, यदि ए को अर्थ माइनस, बी को अर्थ भाग, सी को अर्थ जोड प्लस डी को अर्थ इन्टु गुणन छ भने चाहिँ यो दिएको प्रश्न 15b 3c 24a 12d 2 चाहिँ यसको चाहिँ मान कति हुन्छ भनेर निकाल्नु भयो भनेर चाहिँ सोधेको छ। अब यसमा चाहिँ के गर्ने भन्दाखेरिमा चाहिँ यो दिएको सिम्बलहरू चाहिँ यहाँ पुट गर्ने हो क्या, अरू चाहिँ केही गर्ने होइन। जस्तै बी को ठाउँमा यहाँ प्रश्नले के भनेको छ, बीमा के राख्नु भनेको छ, त्यही अनुसार चाहिँ साइन राख्ने हो। अनि त्यस पछाडि सल्भ गर्ने हो। हाम्रो जेनरल सल्भ भयो। अब जेनरल सल्भ गर्दाखेरि चाहिँ सबैभन्दा सुरुमा चाहिँ हामीले बदमास रुल लाउनु पर्ने हुन्छ। बदमास रुल अनुसार चाहिँ सल्भ गर्ने हो। अब यसमा भनेको ए को माइनस छ, बी को भागा छ, सी को जोड छ, डी को भनेको गुणन छ। अब प्रश्नमा के छ भन्दाखेरिमा 3b 3c 24a 12d 2 छ। अब यसमा के गर्ने भन्दाखेरिमा बी भनेको के छ, भागा छ, यसमा भागा लगाइदिने। सी भनेको के छ, जोड छ, यसमा जोड लगाइदिने। ए भनेको के छ, माइनस छ, यसमा माइनस लगाइदिने। डी भनेको के छ, इन्टु छ, यसमा इन्टु लगाइदिने। केमा चेन्ज हुन्छ त त्यो हेरौँ। 15, बी भनेको भागा हालौँ 3, सी भनेको प्लस 24, ए भनेको माइनस 12 इन्टु 2। अब यस पछाडि चाहिँ यो बदमास रुल अनुसार कुन चाहिँ सुरुमा गर्ने भन्ने हुन्छ। बदमास रुल अनुसार चाहिँ यहाँ दिएका सिम्बलहरूमध्ये सबैभन्दा सुरुमा हामीले गर्नुपर्ने भनेको भागा हुन्छ। अब यसले यसलाई भाग गर्दाखेरि कति हुन्छ, 5 3 15 प्लस 24 माइनस 12 इन्टु 2 हुन्छ। अब यस पछाडि के गर्ने सबैभन्दा सुरुमा यो इन्टु गर्नुपर्ने हुन्छ। अब इन्टु गर्दाखेरि कति आउँछ? 5 प्लस 24 माइनस 24 हुन्छ, 24 हुन्छ। अब यस पछाडि बदमास रुल अनुसार चाहिँ जोड्ने हो। तर अब यहाँ तिनवटा मात्रै साइन जोड र घटाउनै भएपछि चाहिँ जे गर्दा नि हुन्छ। म दुइटै गरेर देखाइदिन्छु सुरुमा। सुरुमा अब बदमास रुल अनुसार जोडौँ। जोड्दाखेरि 29 हुन्छ माइनस 24, यो गर्दा 5 आउँछ। तर प्लस र माइनस मात्रै बाँकी भएपछि चाहिँ हामीले जुन सुरुमा गर्दा नि भयो, जस्तै यो 24 माइनस 24 गरौँ सुरुमा, त्यो गर्दाखेरि 5 प्लस 0 हुन्छ भनेपछि आउने रहेछ एउटै। तर यसमा चाहिँ के हुनु पर्यो भन्दाखेरि जोड र घटाउ मात्रै बाँकी हुनु पर्यो। अब 2 नम्बरमा हेरौँ। यसमा के दिएको छ भन्दाखेरिमा सर्टेन भ्यालु दिएको छ, पीको यति, जे को यति दिएको छ, एल को यति दिएको छ, एम को यति दिएको छ भने यो तलको दिएको प्रश्नको सोलुसन चाहिँ कति हुन्छ त माथिको भ्यालु हाल्दा, त्यो चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। अब यस्तो टाइपको अर्को क्वेसन हुन्छ है त। अब यसलाई गरेर सल्भ गरेर हेरौँ। एम इन्टु जे दिएको छ भागा एल दिएको छ प्लस जे दिएको छ। एम भनेको कति छ यहाँ प्रश्नमा दिए अनुसार 24, 24 इन्टु जे भनेको कति छ, जे भनेको 4 छ भागा एल, एल भनेको कति छ 8 छ प्लस जे भनेको कति छ 4 छ। अब बदमास रुल अनुसार सबैभन्दा सुरुमा हामीले गर्नुपर्ने कुन हो? भागा गर्नुपर्ने हो। यो भागा गर्दा कति आउँछ त? 24 जस्ताको जस्तै भयो, इन्टु जस्ताको जस्तै भयो। यसले यसलाई भाग गर्नु भनेको 4 का मुनि 8 हो प्लस 4, यो भनेको कति 2 आउँछ। यसरी 24 इन्टु 1 का मुनि 2 प्लस 4 हुन्छ। अब यो 2ले भनेको यसलाई काट्ने हो, कसरी अब काटौँ? यस पछाडिको हाम्रो दोस्रो भनेको त मल्टिप्लिकेसन आउँछ नि त, यो जोड भन्दाखेरि त गुणन अगाडि आउने हो बदमास रुल अनुसार। त्यही भएर अब गुणनवाला गरौँ। 2ले 12 चोटि जान्छ भनेपछि 12 प्लस 4 कति हुन्छ? 16। भनेपछि यसको एन्सर कति हुने रहेछ? 16 आउने रहेछ। अब यस्तो टाइपमा चाहिँ मेन भनेको यसमा दिएको निर्देशन अनुसार चाहिँ जे जे निर्देशन दिएको छ त्यही त्यही चाहिँ पुट गरिदिने हो, अर्थ केही गर्नु परेन। अनि त्यस पछाडि सल्भ गरिदिने हो। सल्भ गर्दाखेरि चाहिँ बदमास रुल चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ है त। अब अर्को प्रश्न रहेको छ, यसमा के रहेको छ भन्दाखेरिमा 84 इन्टु 13 भनेको 8 हुन्छ अरे, 37 इन्टु 13 चाहिँ 6 हुन्छ भने यो चाहिँ कति हुन्छ भनेर सोध्यो। अब यसमा चाहिँ यो अगाडिका रुल, अगाडिका जुन दिएका कन्डिसनहरू छन् त्यो कन्डिसनमा जुन रुल लागेको छ पछाडिका कन्डिसनमा चाहिँ त्यही रुल लाउने चाहिँ त्यसरी चाहिँ यसलाई चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। अब अगाडिको हेरौँ, 84 इन्टु 13। अब यो 84 इन्टु 13लाई चाहिँ 8 चाहिँ कसरी बन्छ होला त, त्यो हेरौँ है त हामीले। जस्तै एकचोटि यो दुईवटा अङ्क जोडौँ, 8 प्लस 4 12, 3 प्लस 1 4। अब 8 ल्याउनलाई यो माइनस गऱ्यो भने 8 आउने रहेछ। भनेपछि अब यो अगाडिको त सेटिस्फाई भयो, पछाडिकोमा हुन्छ हुँदैन हेरौँ है त। 37 इन्टु 13 चाहिँ 6 ल्याउनु पर्ने छ, 3 प्लस 7 चाहिँ 10 हुन्छ। अब यो बिचमा यहाँ माइनस हालेको छ अगाडिकोमा, यसमा पनि माइनसै हालौँ, 3 प्लस 1 4 हुन्छ। भनेपछि यो पनि 6 आउने रहेछ। भनेपछि दुइटै यो सेटिस्फाई भयो भनेपछि थर्डमा पनि यही कन्डिसन चाहिँ सेटिस्फाई हुन्छ। अब त्यसरी गर्न सकियो है त। थर्डमा के दिएको छ? 56 इन्टु 22 दिएको छ। अब यसको कसरी गर्ने भन्दाखेरिमा सुरुको दुईवटा जोड्ने, 6 5 कति हुन्छ 11, इन्टुको ठाउँमा माइनस राख्ने, 2 प्लस 2 कति हुन्छ 4 हुन्छ। अब कति भयो त यसको उत्तर चाहिँ 7 आउने हो। ए अब यसरी चाहिँ गर्न सकियो। अब यो कस्तो टाइपको भन्दाखेरिमा दिएको कन्डिसनहरू चाहिँ कुन रुलले गइरहेको छ, अब आउने कन्डिसन अर्थात् सोधेको प्रश्नको पनि त्यही रुल लाएर चाहिँ सल्भ गर्ने भयो त। अब अर्को टाइपको हेरौँ, यसमा के छ भन्दाखेरिमा 4 ए 6 भनेको चाहिँ 28 हुन्छ अरे, 8 ए 9 भनेको चाहिँ 80 हुन्छ अरे, 10 ए 10 चाहिँ कति हुन्छ? यो ए हो है, यो चाहिँ यहाँ मिस्टेक भयो रहेछ, सरी, यो चाहिँ 10 ए 10 हो। अब यसरी चाहिँ 28 बनाउन सकिन्छ। अब 4 यो एलाई हामीले इन्टु गरौँ, 6लाई 1 बढाऊँ है त, 7, 7 चौको 28। यसरी यसलाई त 28 बनाउन सकियो। तर यो कन्डिसन सेकेन्डमा सेटिस्फाई हुन्छ हुँदैन त्यो हेरौँ। 80 छ, अगाडिको जस्ताको तस्तै गरौँ, ए को ठाउँमा इन्टु राखौँ। जस्तै अब यो 9को ठाउँमा 1 बढाउने, 1 बढाउँदा 10 हुन्छ भनेपछि यसरी 80 आउने भयो। भनेपछि दुइटैको कन्डिसन सेटिस्फाई भयो भने अब यही कन्डिसन चाहिँ लगेर तेस्रोमा हालिदिने। तेस्रोमा हाल्दाखेरि कति हुन्छ हेरौँ, 10 ए 10 छ। अब सुरु यो माथिको कन्डिसन अनुसार सुरुको जस्ताको जस्तै राख्ने, ए को ठाउँमा इन्टु राख्ने, पछाडिकोलाई चाहिँ 1 बढाइदिने, 10को ठाउँमा 11 राख्ने। यसरी राख्दाखेरि चाहिँ 110 आउने रहेछ। भनेपछि यस्तो टाइपको प्रब्लममा चाहिँ अगाडिका जे कन्डिसन छ त्यही कन्डिसनलाई चाहिँ सोधेको प्रश्नमा चाहिँ लाएर चाहिँ सल्भ गर्ने हुन्छ है त। अब अर्को टाइपको प्रश्न रहेको छ। अब यसमा चाहिँ के दिएको छ भन्दाखेरिमा चाहिँ यसको अर्थ यो हो, माइनसलाई चाहिँ प्लसमा कन्भर्ट गर्ने, प्लसलाई माइनसमा कन्भर्ट गर्ने, इन्टुलाई भागमा परिवर्तन गर्ने, भागलाई इन्टुमा परिवर्तन गर्दाखेरि चाहिँ दिएको प्रश्नमा चाहिँ कति उत्तर आउँछ त्यो चाहिँ पत्ता लगाउनु भनेको छ क्या यसले चाहिँ। अब यसमा हेरौँ, सबैभन्दा सुरुमा प्रश्नले के दिएको छ, माइनसलाई प्लसमा, प्लसलाई माइनसमा, इन्टुलाई भागमा, भागलाई इन्टुमा कन्भर्ट गर्ने। अब यही प्रश्नमा यही मात्रै हालिदिने क्या, जस्तै अब ए यहाँ नि माइनस छ, यहाँ नि माइनस छ, यहाँ नि माइनस छ भनेर कन्फ्युज हुने होइन। उसले के भनेको छ, माइनसलाई चाहिँ प्लसमा गरिदिने, अरू छोडिदिने, एकचोटि कन्भर्ट गरिसकेपछि छोडिदिने। जस्तै 30 प्लस 5 माइनस 4 भागा 10 इन्टु 8 छ। अब यसमा प्रश्नले जे भनेको छ त्यही मात्रै गर्ने। जस्तै यहाँ प्लसलाई माइनस गर्न भनेको छ, यहाँ माइनस परिवर्तन गरिदिने, छोडिदिने। अब फेरि यहाँ माइनस छ, अब यो माइनसलाई फेरि प्लस गर्ने भनेर यहाँ गर्न चाहिँ होइन, एकचोटि जे भनेको छ, एकचोटि यहाँ दिएको जे छ त्यसैलाई निर्देशन अनुसार चेन्ज गरिदिने, सकियो। त्यसपछि जस्तै यहाँ माइनस छ, माइनसलाई केमा चेन्ज गर्ने भनेको छ, प्लसमा, त्यही गर्ने। यहाँ के दिएको छ, भाग दिएको छ, भागलाई के गर्ने भनेको छ, इन्टुमा गर्ने भनेको छ। यहाँ इन्टु दिएको छ, इन्टुलाई केमा गर्ने छ, भाग गर्ने छ। अब यो चेन्ज गरिसकेपछि प्रश्न लेख्ने, जस्तै 30 माइनस, अब यो नयाँ साइन अनुसार चाहिँ लेख्ने यस पछाडि चाहिँ है, 30 माइनस 5 प्लस 4 इन्टु 10 भागा 5। अब यो गर्दाखेरि कति हुन्छ, सबैभन्दा सुरुमा अब बदमास रुल लाउने, बदमास रुल लाउँदाखेरि प्रायोरिटी कुन हुन्छ सबैभन्दा सुरुमा, सबैभन्दा सुरुमा भनेको यो हुन्छ, 30 माइनस 5 प्लस 4, 10लाई 5ले भाग गर्दाखेरि कति हुन्छ, इन्टु जस्ताको तस्तै छ 2 हुन्छ। अब यस पछाडि के हुन्छ, इन्टुको पालो आउँछ, 4 दुना कति हुन्छ, प्लस त प्लसै भइहाल्यो, 4 दुना 8 हुन्छ। अब यस पछाडि कुन आउँछ, जोड्ने आउँछ। अब जोड्ने चाहिँ कुन छ त, फेरि यो र यो जोडिएर र मिस्टेक हुन्छ, किनभने यो 5 त माइनसमा छ, त्यही भएर यो जोड्न पाइँदैन। त्यही भएर यो चाहिँ योसँग जोड्ने हो, किनभने दुइटैमा प्लस हुनु पर्यो नि, यसको नि अगाडि प्लस छ, यसको नि अगाडि प्लस छ, त्यही भएर यसमा चाहिँ कन्फ्युज नहुने है त। योसँग गर्नु पर्यो भने माइनस गर्नुपर्ने हुन्छ। 30 प्लस 8 कति हुन्छ, 30 प्लस 8 माइनस 5, 30 प्लस 8 कति हुन्छ, 38, माइनस 5 कति हुन्छ, 33 हुन्छ। अब यसैलाई होइन म तिनवटा मात्रै साइन छ, प्लस माइनस मात्रै साइन छ भने जुन गर्न नि पाइयो नि त सुरुमा, त्यसलाई कन्फ्युज हुन्छ कुन प्लस हो भन्ने हुन्छ भने यो त 8 माइनस 5 भने जस्तो हो। त्यसपछि यो कति हुन्छ, 30, 8 माइनस 5 भनेको कति हुन्छ, प्लस 3 हुन्छ, भनेपछि यसरी 33 नै गर्न पाइयो है त। यसमा चाहिँ त्यही हो, दिएको निर्देशन अनुसार साइन चेन्ज गर्ने अनि बदमास रुल लाएर चाहिँ सल्भ गर्ने, उत्तर आइहाल्छ। ल अब यसबाट लगभग लगभग यति नै तपाईहरुले जान्नुभयो भने यो फन्डामेन्टल म्याथमेटिक्सबाट चाहिँ सबै प्रश्नहरू सल्भ गर्न सक्नुहुनेछ। अब मैले एउटा तपाईहरुलाई यो प्रब्लम गर्नलाई दिएको छु। अब यसको चाहिँ के रहेको छ भने 5 प्लस 16 भागा ब्राकेटमा 6 माइनस 2 अनि अफ 2 भन्ने चाहिँ यो प्रश्न रहेको छ। यसलाई चाहिँ यो अहिले माथि सिकेका रुल अनुसार चाहिँ गरेर चाहिँ यसलाई सल्भ गर्नु होला। मैले जुम पनि गर्दै यसको उत्तर चाहिँ तल कमेन्ट गर्नु होला कति आउँछ, म सही उत्तरलाई चाहिँ पिन पनि गरिदिनेछु। हस् त ल, अब यो फन्डामेन्टल म्याथमेटिक्सको चाहिँ यति नै। अब यस पछाडि अन्य टपिक्सको पनि भिडियोहरू आउनेछन्। यहाँसम्म सुनिदिनु भएकोमा धन्यवाद।